दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबालाई पनि खोरमा थुन्न तयार छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीको कडा चेतावनी। बालुवाटारको त्रिपक्षीय बैठकमा प्रधानमन्त्री कार्कीले भनिन्, भ्रष्टाचारमा कसैलाई छाड्दैन। बालुवाटारमा सुशीला कार्की र महेश बर्तौलाको नोकझोक। नेकपा एमालेका नेताहरूसँग सुशीला कार्कीले किन नोकझोक गरिन् त यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा विघटन र सरकार गठनमा अन्तरिम आदेश अस्वीकार गर्दै सर्वोच्च अदालतले भन्यो, अहिलेको अवस्था हेरेर पुनर्स्थापना गर्न सकिँदैन। बैठक हलका लागि 7 करोड प्रस्ताव तयार भएपछि मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभाका अध्यक्षले गरिए फोन। अफ्ताब आलमको अवस्था निकै गम्भीर। विद्युत प्राधिकरणले लाइन काटेपछि रूपन्देहीका उद्योगी आन्दोलनमा वार्ता र संवादबाट समाधान खोज्न मुख्यमन्त्रीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी बालेन र कुलमान घिसिङको सहकार्य प्रयासमा के हुँदैछ त प्रगति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालुवाटारभित्र त्रिपक्षीय वार्ता, बाहिर जेनजीहरूले के गरे त माग। राधाकृष्ण मैनालीको टिप्पणी। केपी शर्मा ओलीले जलेको जेलको गोलघरबाट देखेका सपनाहरू सत्तामा पुग्दा छाडे। र दर्शक महानुभावहरू, त्रिपक्षीय वार्तामा प्रधानमन्त्रीले भनिन्, चुनाव चुनाव भनेर मात्रै हुँदैन, सुशासन मुख्य एजेन्डा हो। जेनजी र सरकारसँगको बैठकमा नेकपा एमाले किन पठाएन त शीर्ष नेताहरू, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबालाई पनि खोरमा थुन्न तयार छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीले कडा चेतावनी दिएकी छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा आयोजित त्रिपक्षीय संवादको समापन भावुक तथा दृढ अभिव्यक्ति दिएकी छन्। सरकार, राजनीतिक दल र जेनजी युवा प्रतिनिधिहरू सम्मिलित संवादमा उनले आफू रहरले प्रधानमन्त्री नबनेको स्पष्ट पार्दै परिवर्तनका लागि बलिदानी दिने युवाहरूको आवाज सम्बोधन गर्न र भ्रष्टाचार निर्मूल पार्न कठोरताका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले सुरुमा राजनीतिक नेतासँग डिल गर्न नसक्ने भन्दै जिम्मेवारीबाट हटेको, तर राष्ट्रपतिज्यूको आग्रह र जेनजी युवाहरूको अभिभावकत्व लिइदिन भन्ने रुन्चे आग्रहले आएको बताएकी छन्। मैले ती निर्दोष बालबालिकाका निधारमा गोली लागेर ढलेको सम्झिएँ, ती घाइतेहरूको अनुहार हेरे, उनले भनिन्। प्रधानमन्त्री कार्कीले शहीद परिवार र घाइतेलाई अल्पत्र नपार्ने र बोलेको कुरा पुर्याउने प्रतिबद्धता जनाएकी छिन्। सरकार हरेक दिन छलफल र गृहकार्य गर्दै निर्वाचनमा केन्द्रित रहेको र समस्याहरू फुकाउन लागि परिरहेको उनको भनाइरहेको छ। उनले प्रहरीको मनोबल बढ्नेमा जोड दिँदै 35 वर्षसम्म मनोबल गिराउन लागि परिरहेकाले अहिले मनोबलको कुरा गरेको देख्दा अचम्म पनि लागेको बताएकी छन्। भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ, तर हामी सफार्ने दिशामा छौँ, मनोबल उठ्छ, उनले बताएकी छन्। उनले विदेशी हस्तक्षेपको कुरालाई तर्साउने हतियार मात्र गलत भाष्य भन्दै खोज खारेज गरेकी छन्। राजदूतसँग शिष्टाचार भेट मात्र भएको र बालुवाटारमा भेट नगरिएको उनले स्पष्ट पारेकी छन्। संसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले न्यायाधीशलाई नरोकेको भन्दै उनले न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउने नपाउने भनेर संविधानमा नलेखिएको तर्क गरेकी छन्। उनले कुरा कुरामै मात्रै बाँचेका नेपाली समाजमा काम गर्न नदिने, बातै पिक्से काम गरेर बन्ने अनौठो चलन रहेकोमा सन्तुष्ट व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले आफू पहिलादेखि नै लडाकु भएको बताउँदै भ्रष्टाचार नियन्त्रणमा कठोर हुने चेतावनी दिएकी छन्। यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबालाई पनि लगेर खोरमा थुन्न तयार छु, उनले भनिन्। उनले मन्त्री अनिल कुमार सिन्हाको इमान्दारिताको प्रशंसा गर्दै थन्काइएका फाइलहरू खुलाएर भ्रष्टाचार गर्नेहरूलाई समात्ने क्रम जारी रहेको समेत बताएकी छन्। दर्शकवृन्द, यसैबीच यता बालुवाटारमा सुशीला कार्की र महेश बर्तौलाको नोकझोक भएको छ। नेकपा एमाले र नेकपा एमालेका नेता र प्रधानमन्त्री सुशीला कार्कीबीच बालुवाटारमा नोकझोक भएको हो। दर्शक महानुभावहरू, करिब 5 घण्टा चलेको बालुवाटारको त्रिपक्षीय वार्तामा प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका नेता महेश बर्तौलाबीच केही बेर नोकझोक चलेको हो। छलफलमा सहभागी एक जेनजी अगुवाका अनुसार सांसद विघटन संवैधानिक कि असंवैधानिक भन्ने विषयमा उनीहरूबीच नोकझोक चलेको थियो।
अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री न्यायाधीश हुँदा संसद विघटनको सन्दर्भमा त्यो असंवैधानिक थियो भनी निर्णय गर्नुभएको थियो भने महेश बर्तौलाले भने। ती अगुवाले त्यसपछि तत्काल प्रतिक्रिया दिँदै प्रधानमन्त्रीज्यूले त्यो मैले गरेको छैन, त्यस्तो गलत कुरा नगर्नुहोस् भन्दै चर्किनु भएको थियो। लगत्तै बर्तौलाले सार्वजनिक रूपमा बोल्नु भएको छ भन्दै प्रतिप्रश्न गरेका थिए। यसरी बर्तौलाले उठाएको प्रसङ्गको खण्डन कार्कीले चर्किएर गरेपछि केही बेर नोकझोक चलेको छलफलमा सहभागी अर्का एक नेताले बताएका छन्। बर्तौलासँग नोकझोक चलिरहँदा प्रधानमन्त्रीले प्रश्न गरिन्, न्यायाधीशले चुनाव लड्न पाउँछ कि पाउँदैन? भारतमा पाउँछ, यहाँ पाउँछ कि पाउँदैन? ती नेताका अनुसार उनीहरू बीचको सवाल जवाबमा कानुन मन्त्री अनिल कुमार सिन्हा पनि प्रवेश गरेका थिए। न्यायाधीशको सिन्हाले प्रसङ्ग उठाउने बित्तिकै भनेका थिए, यहाँले मलाई भन्नुभएको होला। सिन्हालाई प्रधानमन्त्री कार्कीले बीचमै रोकिन् र भनिन्, पछि बोल्नुहोला। सिन्हालाई प्रधानमन्त्रीले रोकेपछि बर्तौलाले थपे आफ्ना कुरा राखे। उनले एमाले चुनावको पक्षमा रहेको तर अहिले संसद विघटन असंवैधानिक भएकोले पुनर्स्थापना हुनुपर्ने अडान राखेको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले बाहेक सबै दलहरू चुनावमा होमिन तीव्र तयारीमा लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी युवाहरू काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान बीचको सहकार्य भित्रभित्रै तीव्रताका साथ अगाडि बढेको खुलासा भएको छ। सुरुमा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेनजी विद्रोह खासमा के कसरी भएको हो भनेर खुट्याउने समय लागेको थियो। यसैबीच केन्द्रीय समितिका केही युवा नेताहरू सडकमा उत्रिएका जेनजी नवयुवाहरूको समर्थनमा माइतीघरदेखि बानेश्वरसम्म देखिए पनि सिङ्गो पार्टीले आत्मसात गर्न सकेन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाएक सहकार्य तथा एकता प्रक्रियाको ढोका खोल्न अगाडि बढेको छ। भदौ 23 र 24 मा घटित नवयुवा विद्रोह तथा विध्वंसको बारेमा केही भर्चुअल बैठक तथा अन्तर्क्रियापछि राष्ट्रिय स्वतन्त्र पार्टीले यो नयाँ परिस्थितिलाई नेतृत्व लिने र सम्हाल्ने मनस्थितिमा पुगेको हो। सभापति रवि लामिछानेको निर्देशन तथा दुई उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्यालको संयोजकत्वमा रवि राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर जेनजी युवा काठमाडौँका मेयर बालेन्द्र शाह समूह तथा कुलमान घिसिङ पक्षसँग आन्तरिक परामर्शमा जुटेको छ। विभिन्न पक्षसँग उच्चस्तरीय संवादका लागि संयोजक तोकिएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ र बालेन समूहका प्रतिनिधि दुवैतर्फ एकैसाथ छलफल गरेका छन्। उनले आफ्नो रवि भवन स्थित कार्यालयमा जेनजी प्रतिनिधि बोलाएर छलफल गरेका छन्। जेनजीभित्र एउटै समूह नभएकाले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन चाहिँ कुन समूहसँग कुरा अगाडि बढाउने भन्ने दुविधामा देखिन्छ। जेनजी एउटा ठूलो समूह समेतको समर्थनमा 2 दिनभित्र दल दर्ताको प्रक्रिया अगाडि बढेको, तर त्यसमा आफ्नो दलबाट बाहिरिएकी सुमना श्रेष्ठ सहितका नेता सामेल हुन लागेको तथ्यसँग रासपा नेतृत्व जानकार छ। तर जेनजीका अरू युवाहरूलाई नजिस्क्याउन राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले दर्शक महानुभावहरू सक्रिय रहेका छन्। यी सबै छलफलबारे नक्खु कारागारमा रहेका सभापति रवि लामिछाने अनि पार्टीको उच्च तह जानकार देखिन्छ। वाग्लेले दर्शक महानुभावहरू केही दिन अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग राजधानीकै एक गोप्य ठाउँमा लामो डिनर वार्ता समेत गरेको जानकारी प्राप्त भएको छ। कुलमान घिसिङ रासपामा आउन सक्ने दावी गर्दै पुकार बम नेतृत्वको एकता कार्यदलले छलफल चलाउँदै गर्दा उपसभापति वाग्लेले आयातित सभापति ल्याउन नसकिने सार्वजनिक अडान राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पक्षले एकता भाँड्न उपसभापतिकै तहबाट अभिव्यक्ति आएको आरोप लगाए पनि वाग्ले र कुलमान बीच त्यसपछि समेत अरू केही चरणमा कुरा भएको बुझिएको छ। कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने लगायतका नेताहरू दर्शक महानुभावहरू अब एकै ठाउँ आउने पक्का पक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा के साँच्चीकै पुराना नेताहरूलाई साँच्चीकै बहिर्गमन गर्न जरुरी छ त? यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फेरि झड्का लागेको छ। प्रतिनिधि सभा विघटनमा अन्तरिम आदेश दिन अदालतले अस्वीकार गरेपछि नेकपा एमालेको बिजोग भएको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनको वैधानिकतामा प्रश्न उठाएर दायर रिट निवेदनमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। विभिन्न 16वटा निवेदनको संवैधानिक इजलासमा बुधबार एकसाथ सुनवाई सुरु गरेको अदालतले निवेदनको माग बमोजिम प्रतिनिधि सभा विघटनको निर्णय र अन्तरिम सरकार गठनको निर्णय कार्यान्वयन नगर्न गरिएको मागमा तत्काल यस्तो आदेश जारी गर्न अस्वीकार गरेको हो। दर्शक महानुभावहरू, न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान, मल्ल कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्माको संवैधानिक इजलासले विपक्षी बनाइएका निकायहरूलाई 7 दिनभित्र लिखित जवाफ पेश गर्न पनि आदेश दिएको छ। प्रतिनिधि सभा विघटन र चुनावी सरकार गठन गर्नुपर्ने कारणसहित बाटोको म्याद बाहेक 7 दिनभित्र जवाफ दिन र तत्काल अन्तरिम आदेश जारी नगरी विवादको अन्तिम सुनवाईमै सबै विवादको निरूपण गर्ने इजलासको आदेश छ। दर्शक महानुभावहरू, संवैधानिक इजलास नियमावली अनुसार इजलासले मुद्दा या विवादको गम्भीरता अनुसार निश्चित मिति तोकेर जवाफ मगाउनु, विवाद सम्बन्धी सकल फाइल मगाउन सक्नु, तर इजलासले यस विवादमा प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन भएका निर्णयका सकल फाइल समेत मगाएको छैन। दर्शक महानुभाव, यसैले पनि अब जसले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा उठाएको छ उनीहरूलाई यो भारी परेको छ। यता भने राधाकृष्ण मैनालीले केपी शर्मा ओलीले जलेको जेलको गोल घरबाट देखेका सपना पदमा पुगेपछि अहंकारले भुलेको बताएका छन्। यता राजुनाथ पाण्डेको रिट खारेज भएको छ, पुनः निलम्बन भएका छन्। तर पुनः निलम्बन भए तापनि दर्शक महानुभावहरू उनको 6 महिना काटिसकेको अवस्थामा उनी दर्शक महानुभावहरू निलम्बन हुने अवस्थामा नपुग्ने बताइएको छ।